काठै काठको यही पनि यो मूर्तिहरू देखिरहेको नि।
त्यही मान्छेले गर्दा यो प्रगति भयो यो।
ए गाइज, हामी लडेको अवस्था है। आमा, रारा कति टाढा छ?
खोल खोल हुँदै हुँदै यसरी आएछ।
ए राउन्डिङ रहेछ त। ऊ त्यो त होइन, माथिको होइन होला, तलको।
Good morning guys.
Naresh खै। So good morning, good morning from कालीकोटको हाम्रो क्यापिटल सिटी मान्माबाट। र हामी आएको रातिको बाटो चाहिँ पुरै तलबाट देखिरहेको यसो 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 गरेर है, यहाँबाट आइपुगेको। लगभग हामीलाई 40 किलोमिटर बाटो पार गर्न 3.5 घन्टा लाग्यो होला होइन। सो रात परेको थियो, केही पनि देखाउनु पाइएन। बाटो चाहिँ त्यस्तो रहेछ है। अब रातको यात्रा थियो, केही पनि थाहा भएन हामीलाई पनि। सो यहाँबाट भएर यसरी आएर यो चाहिँ हाइटमा पर्दो रहेछ क्या मान्मा, पुरै हाइटमा। अनि तल चाहिँ आएको बाटोहरू सब देखिरहेको क्लियरली। सो अहिले चाहिँ हामी तातो पानी पिउँदैछौँ बिहान। अब हिँडिहाल्ने हो यहाँबाट। कोल्ड स्टार्ट हानिदिउ न। नअमोट, तिमीले अमोट्छौ क्या, वान ट्याप गरे पुग्छ क्या। न्युट्रलमा राख्यो। पहाडै पहाडको बाटो पुरै माथि हाइटमा आउनु पर्दो रहेछ। अब यहाँ चाहिँ पेट्रोल पम्प छैन अरे, अब ग्यालेनबाट तेल हाल्नुपर्छ अरे। सो हामी अगाडि जान्छौँ, अब तेल हाल्छौँ। यात्रा सुरु भयो हाम्रो राराको लागि, हाम्रो रारा लेकको लागि आज। This is मान्मा बजार गाइज, हेर्नुहोस् मान्मा बजारलाई निहालेर। जाडो छ, बाबु नानीहरूले आगो तापिरहन्, चिसो छ। उतापट्टिको पाखामा घाम लागिरह, यतापट्टि पाखामा चाहिँ एकदम अबेर घाम लाग्दो थियो, पुरै डाँडाले छेकिदिने है घाम। सो हेलो गुड मर्निङ नमस्ते, this is me Sandeep from Manma Kalikot. हाम्रो चाहिँ पेट्रोललाई सपोर्ट दिएँ है, त्यहाँ ठिक छ नि त्यहाँ। यसरी भर्नुपर्छ यहाँ आएर पेट्रोल ग्यालेनबाट। 5 त पुग्दैन। लगभग तपाईँको 9 लिटर चान्चुन खान्छ जस्तो छ, 10 लिटरको ग्यालेन रहेछ, त्यही भएर 9 लिटर हाल्नु पठाउनु। 9 लिटर कति लिटर छ?
45।
145 हो। 2600 कति खायो 10को? कति किलोमिटर छ यहाँबाट माथि रारा? हेर्नुहोस् त, 143 ठ्याक्क रारासम्मै। यस बाटो चाहिँ पहाडै पहाडको बाटो है गाइज, डेन्जर छ। लाइक हुन्छ नि भिरको बाटो हो, पुरै माथि बाटो तल भिरै भिर है, डेन्जर भिरहरू छ। सो एकदम अलिकति सेफली जानुपर्छ र नाइट राइड चाहिँ सकभर एभोइड गर्दा राम्रो है। अब गाडीहरू पनि चलिरहेको हुन्छ, नाइट गाडीहरू, यता छुट्ने गाडीहरू, यति साह्रो गाडीहरू बिग्रिएको है बाटैभरि। उस्तै ताल पऱ्यो जुम्लाबाट काठमाडौँसम्म पुग्न होइन, यहाँ कति मान्छेले भने 6 दिन एक हप्ता पनि लागेको अरे कि गाडी बिग्रिँदा बिग्रिँदा। बबाल चिसो, खुट्टाहरू त कठ्याङ्ग्री राखेको क्या पुरै, टुप्पा टुप्पा हाने नि खुट्टाको त चिसोले। उतापट्टि पाखामा त क्या मिठो घाम लागिरहेको, यतापट्टि पाखामा घामै छैन। अब बाटोको कन्डिसन चाहिँ अब त्यही त हो, पहाडको बाटो उस्तै नै होला होइन। जस मानमा आएर बस्यो भने चाहिँ अर्को दिन हिँड्नलाई चाहिँ सजिलो हुँदो रहेछ, नत्र भने चाहिँ 2 दिनमा पुग्न पनि गाह्रो हुन्छ है, यदि दाङबाट आउने हो भने चाहिँ होइन। अब अलिकति त्यो अनुसारले पेल्नुपर्छ बाइकलाई, र आफूलाई पनि प्रेसर पर्छ, प्लस बाइकलाई पनि पर्छ। हेरौँ त्यही पनि कति टाइम लाग्छ होइन। घाम भेट्यो, बस पार्क रहेछ नि त यहाँनिर। सो अब चाहिँ के हुन्छ अवस्था होइन, अबको लागि चाहिँ एउटा सस्पेन्स होइन, त्यो खाले एउटा कहानी लुकिरहेछ अब अगाडिको यात्रा कस्तो हुन्छ भनेर। सो हेर्दै जाऊँ है। यो बढी यो बढी रमाइलो भइरहेको यात्रा अब स्टार्ट भयो। हामी कति बजी हिँड्यौँ? 8:30 भइसक्यो होइन। 143 किलोमिटरको हाम्रो डिस्टेन्स छ रारासम्मको। सो कति टाइम लाग्नेछ है हामी भन्नेछौँ। रमाइलो छ बाटो, यताउति हेर्दै हिँडिरहेको छु, तर यति साह्रो मुन्टो बटाएर हेरौँ भन्दाखेरि यतातिर के हुने हो कि भन्ने पो डर लाग्ने क्या, यस्तो साह्रो भिड, यस्तो भिडहरूमा फेरि है घुर्रो काट्न गएको क्या। यस्तो यस्तो पहाडहरूमा चाहिँ घुर्रो हुन्छ क्या, घुर्रो चाहिँ अब यहाँ गाउँघरतिर होइन, अब वस्तु भाउले खाने, अब कतिले छानोहरू छाउने हुन्छ नि त, त्यस्तो पनि हुन्छ। सो त्यही भएर चाहिँ यो वनपाखाको घुर्रोहरू चाहिँ काट्नलाई यो पहाड चढेर काट्छन् क्या। सर डेन्जर हो नि त यस्तो पहाडमा काट्नु त, यस्तो साह्रो छ। एक तरिकाले चाहिँ एकदम एकदम गाह्रो साह्रो जिन्दगी हुन्छ क्या। हामी एक दिन घुम्न आउनेले त एकदम साह्रो रमाइलो त हो, रमाइलो लाग्छ होइन, तर पनि गाह्रो त अब सबैको दुःख आफैसँग हुन्छ। यताबाट आहा झर्ना त ए डेन्जर छ नि। बाटोमा चाहिँ यस्तो खाले यो हुन्छ नि नाला टाइपको, अनि यो झर्नाहरू बगेर आएको त ठाउँ ठाउँमा गएछ टन्नै, ए बाटोमा पुरै पानी पानी। Bye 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 bye. कस्तो रमाइलो भयो नानीहरू। हामी दाङबाट निस्क्यौँ, अनि त्यसपछि सल्यान, अनि सुर्खेत, है। अनि त्यसपछि हाम्रो दैलेख, एन्ड then हामी आइपुग्यो कालीकोट। र अब हाम्रो चाहिँ जाने कालीकोटबाट अगाडिको स्टप जुम्ला है। यहाँबाट समथिङ 70 किलोमिटर छ होला यो तेस्रो बजारबाट, यो चाहिँ कालीकोटको तेस्रो बजार। एन्ड then फेरि आउँछ मुगु, जहाँ चाहिँ पर्छ रारा है, one of the biggest lake of Nepal. बजारहरू चाहिँ बेला बेलामा ठाउँ ठाउँमा आउँदो रहेछन्। धुलो।
बाटो अरूले बिगार्दो रहेछ, पहिरोले बिगार्दो रहेछ। पहिरोले पानी पऱ्यो भने त्यो अम्काइदिने के।
बाटो चाहिँ ठाउँ ठाउँमा बवालै छ।
के गरेको त हुँदैन।
कस्ता तिखा ढुङ्गा हुन् क्या, टाढै पङ्चर पार्ला भन्ने यस्तो ढुङ्गाहरू। खतरा छ त यार,
रोकप रोकप के चिन्छ?
बवाल यार, बबाल मन्किरह। यस्तो साह्रो गहिरो निलो पानी होइन, यस्तो ठोकेर आएको सेतो है, ठोकिँदा ठोकिँदा। भाइ कुन नदी हो? कुन नदी हो?
तिला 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 नदी।
हजुर, तिला नदी। कर्णाली कता तल गएपछि उतै पऱ्यो है, त्यहाँ गएर मिसिन्छ होइन यो कि के हुन्छ?
कर्णाली त परिपट्टि हो।
मिसिन्न?
यो मिसिन यो तपाईँको रारातालबाट कर्णाली गयो, अनि यो तिला र माथि ऊ जुम्ला सदरमुकामको र यता मुगुपट्टिको पर्छ होला।
हजुर। ए यता साइडको यो पर्छ है तिला, कर्णाली उताबाट फाट्यो।
कर्णाली त परि पाइगयो।
च्याल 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 च्याल। गाह्रो छ गाइज, गाह्रो छ। यो टिमुरै। आमामामा। ओहो हो, हाम्रो आर्मी दाईहरू। डेन्जर गाइज, बवाल डेन्जर। टर्निङमा त झन् है केही देखिन्न। बाटोमा चाहिँ एकदम सेफ भएर कुद्नुपर्ने छ है बाटो चाहिँ। हो। हामी त उता रारा रारा केटा हो, खाएर त जानुपर्छ यार। के बजार हो यो? नागमा? नागमा बजार। बत्ती छ कि छैन? बजारै बत्ती छैन? ओहो,
बत्ती छैन, कसरी बाल्नुहुन्छ त हजुर रातिमा?
यो सोलरबाट।
यो लोकल।
नाकमा बजाएर खानसाना खायो। राइडमा फेरि धेरै खानु पनि अल्छी हुन्छ क्या होइन, प्रायः अलिकति हुन्छ नि अल्छी टाइपको हुन्छ। मेन पार्ट भनेको राइड गऱ्यो गऱ्यो भोक लागिरहेको हुन्छ, खानु पायो आनन्द त आउँछ, तर निदले सताउँछ। सो एकदम ठिक्कको तरिकाले खाएर होइन मजा पाराले हिँडेर अनि अब चाहिँ यहाँबाट अगाडि चाहिँ अफरोड बाटो सुरु हुन्छ अरे। Let's see, हेरौँ कस्तो छ अफरोड बाटोको हालत। कालीकोट सकियो भने त यहाँबाट अब यताबाट अगाडि लाग्यो भने चाहिँ मुगु, यताबाट चाहिँ जुम्ला है गाइस, जुम्ला।
माथि हामी रारा।
अब 93 किलोमिटर छ अरे यहाँबाट, 93 किलोमिटर र 93 किलोमिटर चाहिँ अफरोड छ भन्ने कुरा आयो। अब चाहिँ बवाल हुन्छ, जान दिउँ न हामीलाई है। हरेक एउटा टर्निङमा एउटा नयाँ ट्विस्ट होइन, जस बवाल छ ठाउँ चाहिँ बवाल इपिक होइन। पहाडको बाटो एकदम साह्रो बाटो नभइदिएको भए चाहिँ यो ठाउँ एकदम बिगटै ठाउँ हुन्थ्यो। एक तरिकाले त हस्पिटलको चाहिँ एकदम साह्रो होइन, अलिकति बाटोमा हामीले एम्बुलेन्स देखायो भएर क्या यस्तो कुदेर गएको क्या। अब एम्बुलेन्सहरू अलिकति गाह्रो चाहिँ अब अलिकति दुख बिमारी पर्दा बेलामा चाहिँ देखियो है, अब टाढा पर्छ है लानलाई, त्यो हिसाबले चाहिँ अलिकति गाह्रो छ। नत्र यतासम्म पनि यसरी राम्रै बाटो त हो नि, यो तरिकाको बाटो भने त एकदम राम्रो हो नि त आवत जावतको लागि है। अनि एकदम साह्रो राम्रो बाटो नै लाग्यो। तर अबको बाटो चाहिँ कस्तो छ है हेर्दै जाउँ। एउटै साग काठे पुल, यो चाहिँ काठको पुल, पुरै काठको पुल बनाएको छ यहाँनिर। यो चाहिँ सबै काठै काठको, यही पनि यो मूर्तिहरू देखिरहेको छ नि, यो तपाईँहरूले देख्नु भएको यो मूर्तिहरू पनि काठै काठको हो क्या। र यो चाहिँ मूर्तिको पछाडिको मिस्ट्री हुन्छ नि, उहाँहरू चाहिँ के हो भने वीरेन्द्र राजा होइन, उहाँहरूको जस परिवारको सम्झनामा काठै काठबाट बनाइएको मूर्तिहरू हो क्या यो सबै। यो काठको मूर्तिहरू, अरे यिन चाहिँ मान्छे हुन्, काठको मूर्तिहरू राजाको सम्झनामा बनाइएको। जस रमाइलो छ यहाँनिरको बाइक पनि है, सबै काठै काठबाट बनाएको। र छेउमा तिला नदी सर है, यस्तो दामी बगिरह यतातिर है। यतातिर हामी आयो यो बाटो, अब जान्छौँ माथितिर सर फेरि रमाइलो छ। मेमोरी एउटा पास्टलाई झल्काउने चिजहरू चाहिँ यहाँनिर देख्छौँ हामी, उहाँहरूको सम्झनामा बनाइएको होइन, देखिरहेछौँ। सबै काठै काठ यादहरू होइन बनेर बसेको चिजहरू चाहिँ हामी देख्न सक्छौँ। हामी चाहिँ अझै पनि जुम्लामा छौँ है गाइस। यो चाहिँ जुम्लाको विभिन्न ठाउँहरू हामी देख्न सकिरहेको छौँ बाटोमा। ओए गाडी आयो, लागो लागो साइड लागो। ट्याक्क हुन्छ नि ग्यापमा चाहिँ खेतहरू देखिन्छ कि। यहाँनिर चाहिँ अलिकति फाँट जस्तो रहेछ, प्लेन रहेछ, अनि त्यहाँ पुरा खनजोत भइरहेछ, अनि छेउमा टक्क फेरि नदी है। अनि नत्र भने प्रायः ठाउँ चाहिँ कस्तो नि उयो पहाड होइन, अनि पहाडकै पहाडको बाटो हुन्थ्यो, अनि त्यो तरिकाको खेतहरू फाँटहरू देखिन्न थियो क्या। यहाँनिर चाहिँ अलिकति प्लेन टाइपको यहाँ अगाडिबाट देखिरह, दामी घरहरू देखिरहेको छ जुम्लाको गाउँ है। टक्क लगाएर यस्तो दामी देखिरहेको छ। यतापट्टि पनि सबै घरै घरहरू छ, यस्तो एउटै छ क्या टिनहरू, सबै घरको एउटै कलरको टिन लगाएको छ। सबै गाडीहरू चाहिँ नेपालगञ्ज सुर्खेत जाने गाडीहरू है, पुरै आइरह धेरै भेटायो बाटोमा। रारा रारा यही हो नि, सिन्जा हुँदै जान्छ होइन?
रारासम्मको बाटो यस्तै हो कि हजुर? यस्तै छ कि अलि अझ अप्ठ्यारो छ?
माथि अलिक खतरा। हस् हस्। यता हाम्रो कुन ठाउँ पर्छ दाइ अलिकति?
यो जुम्ला बजार हो, यो पहिलाको
पहिलाको जुम्ला बजार यता,
जुम्ला बजार यता हो। अहिले यो नरपट यता भएको छ, सिजर त्यो जस्तै रारा राजमार्ग भएको छ नि, यही बाटो हुन्छ रारा।
तर मेन जुम्ला भनेर उता भन्छ है। ए हुन्छ त है, हेरौँ अगाडि चाहिँ बाटो अलिक अप्ठ्यारो छ अरे।
यताभन्दा चाहिँ कस्तो घर घरको छतमा त्यो धानहरू त्यो गराउने के नि, चुट्ने के। अब बाली नाली स्याहार्ने बेला भयो नि त। यतातिर प्रायः जसो मार्सी चामलहरूको खेती हुन्छ के अरे, पानी कम होइन अलिकति खेतहरूमा त्यस्तै भएर चाहिँ पानी कम भेग भूभागमा चाहिँ अलिकति मार्सी चामलहरू धेरै फल्ने भएर चाहिँ यतातिर मार्सी चामलहरू पाइन्छ है गाइस। हाम्रोतिर जस्तो होइन, गाह्रो छ यतातिर यसो तरकारीहरू होइन, जस यो तरिकाले चाहिँ के। बुवा यो कुन गाउँ हो यो?
यो नराकोट।
के भन्नुभयो?
नराकोट।
नराकोट।
हजुर।
जुम्ला पऱ्यो नि त?
हजुर, जुम्ला।
जुम्ला पऱ्यो है।
हजुर, जुम्ला नराकोट।
यो तलको बाटो जाने बाटो कहाँ, त्यही जानलाई हो?
यो गाउँपालिकामा।
यो हुत्तैसम्म कहाँसम्म गएको थियो? अर्को बाटो पनि रहेछ।
यो माथि कोटघरसम्म गएको छ।
कोटघर है।
यो
बाटो यस्तै हो रारासम्म।
अब खै सर, अब उँभो हामी गएका छैनौँ होइन, अब कस्तो छ यस्तै होला।
यो के हो बुवा त्यो?
त्यो ऊ हो यो के अरे विद्युत।
विद्युत निकाल्ने होइन, हावाबाट,
ए
हावाबाट वायु ऊर्जा।
वायु ऊर्जा हो। आठौँ गाउँसम्म
पुरै।
है,
अब जति गाउँ छन् यता पनि छन्, यता भित्र पनि छन्,
यता पनि भित्र पनि गाउँ छ। ए त्यो सबै यो बत्तीले धाने।
सबै त्यही बत्तीले धानिएको छ।
अर्को पनि त्यस्तै वायु ऊर्जा त छैन, यस्तै
वायु ऊर्जा छैन, यो अर्को पानीद्वारा छ।
पानीबाट छ, अर्को छ यतै छ है।
पानी छ।
ए
त्यो यहाँ बजारमा आएछ। यो लाइन यो पोरी यो आचार्यको गाउँ छ नि यहीँ, हो त्यही गाउँबाट ल्यायो यो लाइन।
अँ यहाँनिरको।
ए बत्ती झिलिमिली काहीँ छैन, खालि यस्तै छ, जताकतै छ, आइरहेको छ।
ए बत्ती चाहिँ जताको छ है। ए राम्रो कुरा,
एउटा आचार्यबाट आएछ, यता यो गाउँबाट निकालेछ, त्यो वायु ऊर्जाले माथिल्लो धानिया छ, बत्ती त जताकतै छ।
राम्रो। यो भनेपछि पहिला कति वर्ष भयो यस्तो यो भएको सबै?
यो भएको अहिले 2-4 वर्ष भयो। पहिला सुरुमा बत्ती त माथि बालिया हो, धनपति भन्ने एउटा हाम्रो गाउँको यो सिजा यो नराकोट गाविसको मान्छे हो, त्यहीले एक 10-15 वर्ष अगाडि निकालिया हो पानीद्वारा।
हजुर हजुर। ए
त्यो मान्छेले
त्यो मान्छेले अहिले त्यही मान्छेले गर्दा यो प्रगति भयो, यो विकास भयो।
ए एकजना मान्छेको कारणले यत्रो बत्ती भयो है।
हजुर हजुर,
के नाम गर्यो त?
के नाम भन्नुभयो?
धनपति।
धनपति।
धनपति यो बाहिर सानो बच्चादेखि बाहिर गएको ठहर्यो, त्यहाँबाट अब त्यसै काम गर्दै गर्दै आयो।
एकदम धन्यवाद उहाँलाई। ए
यहाँ आइसकेपछि यहाँ पानीबाट बत्ती निकाल्यो, बत्ती निकालेर यहाँ बत्ती हाम्रा पहिला बालिसकेपछि पछि अर्का ठाउँमा बोलायो, अर्का ठाउँमा बोलायो, उइगेन।
अँ
अहिले संसारै बालिया छ त्यसले जताकतै
बहुत राम्रो, बहुत बहुत
धनपतिले।
धनपतिले।
है।
यो हावाको त अहिले 2-3 वर्ष भयो, एक 10-15 वर्ष अगाडि बालिदियो त्यसले पानीबाट।
2-3 वर्ष भयो। ए धेरै राम्रो बत्ती हुनु त है, बहुत राम्रो। अब हामीलाई कति लाग्ला यहाँबाट रारा पुग्न?
रारा पुग्नु सर, अब हामी यस्तो अब बाइकमा जिममा त गएको छैनौँ, पैदल हिँडेर गएका छौँ होइन।
पैदल कति
हिँडेर गएपछि एक दिन लाग्छ।
यहाँबाट?
हजुर
यहाँबाट एक दिन लाग्छ है। ए
गाडीमा जाँदाखेरि
हजुर।
गाडीमा?
कति सोध्थ्यो
अब गाडीमा जाँदाखेरि सर कति लाग्ला खै, त्यो अनुभव छैन, हामी आफू पनि गएका छैनौँ।
त्यो थाहा
तपाईँ रारा जानु भएन? ए
पैदल हिँडेर गएका छौँ, यस्तो बाइकमा अब जिपमा अब बसमा के थाहा।
ल
ठिक छ, हुन्छ, राम्रोसँग बस्नु होला है।
हुन्छ हुन्छ।
ल विन्ड मिल छ है, वायु ऊर्जा ऊ त्यो डाँडाको टुप्पामा, जसले गर्दा चाहिँ यहाँ धेरै गाउँघर चाहिँ बिजुलीले झकमक्क छ अरे। र एकदम 4 वर्ष भयो अरे यो बनेको। सो पहिला बत्ती थिएन अरे, पहिला बत्ती बनाउने चाहिँ पानीबाट निकाल्ने एकजना धनपति भन्ने उहाँ मान्छेले चाहिँ यो गाउँको लागि धेरै गर्नुभएको छ। जस बत्ती निकालेर होइन पानीबाट सबै गाउँभरि वितरण भइसकेको छ अहिले चाहिँ। र प्लस 4 वर्ष भएछ यो वाइन मिल पनि बनेको। र अहिले चाहिँ जुम्लाको यो भेगपट्टि चाहिँ 9-10 वटा गाउँमा चाहिँ पुरै बिजुलीहरू झकाझक छ अरे क्या। लाइक पहिला थिएन, अहिले जताकतै एउटा घर पनि खाली छैन अरे बत्ती नभएको भनेपछि that's the good thing क्या होइन। लाइक अब यस्तो साह्रो होइन, एकजना मान्छेको कारणले गाउँ झिलिमिली छ र प्लस त्यसमाथि अहिले वायु ऊर्जा पनि भयो होइन। के चाहियो, मान्छे अन्धकारमा बस्नु र उज्यालोको जिन्दगी बिताउनु धेरै फरक हुन्छ नि त। यसै बहुत राम्रो कुरा। ओहो कति छको च्याम्बर फुट लाग्यो। बिग बिग स्यालुट टु हाम्रो यहाँ धनपति उहाँलाई। बाटो बत्ती होइन, हेल्थ एजुकेसन सबै चिजहरू त एउटा इन्फ्रास्ट्रक्चर हो नि त। त्यो चिज भयो भने त अरू के चाहिन्छ र हामीहरूलाई रहनलाई बस्नलाई होइन। के हो आमा यो? धान हो? मार्सी धान हो? ए स्याहार्ने बेला भयो है। ए ठिक छ ठिक छ। मार्सी धान पुरै गाइज यतातिर चाहिँ मार्सीको खेती हुन्छ है। मार्सीको खेती किन हुन्छ भनिदिउ त सुरेश।
यो मार्सी चामल भन्ने कुरो हो किन उच्च भेगमा रोपिने धान हो। जुन धान के हुन्छ भने कम पानीमा पनि जाग्ने गर्दछ र हिमाली क्षेत्रमा रोपिन्छ। त्यही भएर जुम्ला एउटा उच्च भेग पऱ्यो, हिमाली क्षेत्र पऱ्यो, त्यहाँ यहाँ मार्सी चामल राम्रोसँग जाग्ने भावनाले मार्सी चामल।
सही हो, बुझ्नु गयो होइन। पानी कमी हुने हिमाली भेग त्यतातिर चाहिँ एकदम फेभरेबल होइन खेतीको लागि चाहिँ योग्य चिज भने यो प्रोडक्ट, मार्सीको प्रोडक्ट। जुम्लामा त बबाले स्याउ फल्छ नि त गाइस होइन, तर स्याउ चाहिँ बोट चाहिँ छ, स्याउ चाहिँ छैन। गाइस हामी लडेको अवस्था है, चोट लाग्यो लाग्यो नि,
हातमा हल्का
के चिप्ल्यो यार, ए तेरिको। त्यो लिकबाट हाल्नुपर्ने हो, हामी माथिको लिकबाट हाल्यौँ कि। अत्याधिक चिप्लो। आया, यो कहाँ बर्सातमा सकेला यार,
आएपछि यो बाटो सकिने रहेछ नि, यहाँ चिप्ली चिप्ली मरिहाल्छ।
रोक्दा रोक्दै चिप्ल्यो यार। केटाहरूले तलबाट हाल भन्नुपर्छ, लास्ट चिप्लिन्छ।
कोही के भयो भने स्मेल आएछ तेलको,
हल्का स्मेल आयो, के भएन बाबा लड्यो नि त। रारामा लड्दैन भने के मजा, त्यही भन्ने त हो। त्यहाँबाट चिप्लिँदा पनि थाहा छ। तिमी हातले टेक्नु गयो नि।
कसरी खसायो बोतल पनि माथि।
तेरिका यार, स्टार्ट त हुन्छ नि खै, त्यही त स्टार्ट नहोला अर्को आपतहरूलाई यो अझ हेर न कस्तो चिप्लिन्छ क्या। माछामारी खिँदा अब दिनुहोस् यहाँ बाटोबाट छिटो पिता। ओ तलको लिकबाट हाल, तलको लिकबाट, तल यताको लिक, यताको लिक, यताको लिक हो।
बिस्तारै बिस्तारै
अझै 70 किलोमिटर छ। यस्तै चिप्लो भयो भने त मर्नुहुन्छ यार, कस्तरी चिप्ल्यौँ यार हामी यार।
चक्लेट लड्क्यो तिम्रो?
अँ बवाल चिप्ल्यौँ नि, यिन त उत्थान परेको थिएँ,
चोट लाग्यो? चोट त लाग्यो।
हातले टेक्न गयो कि। छुन्छ छुन्छ छुन्छ। यो चाहिँ सिन्जा गाउँपालिका है गाइस, हामी चाहिँ आइपुग्यो अहिले सिन्जामा। अब यहाँ सिन्जा पेट्रोलियम सेन्टर
बल्ल पेट्रोल पम्प देख्यो अरे।
तर खुल्न लागेको रहेछ, खुल्न लागेको रहेछ, बन्दै रहेछ है गाइस। जे होस् अब चाहिँ सिन्जामा पेट्रोल पम्प बन्यो भने चाहिँ बवाल हुन्छ गाइस। यहाँनिर चाहिँ बब्बाल रहेछ नि त गाउँ, सबको घरको छतमा है बाली नाली मात्रै छ क्या अहिले। बाबु त्यो कुन गाउँ हो? तानसेन? तानसेन?
ढोकावाला गाउँ हो त्यो।
ढोकावाला?
ढोकावाला।
ढोकाबडा? ढोकाबडा?
तिमी पनि त्यही भयो,
होइन, म हो त्यही गाउँको।
ह्यान्डसम देखाएको छौ त।
ह्यान्डसम छन् नि भाइ होइन?
गाउँ राख्नु नि त उता।
कति पर्छ भाइ? 7मा।
ए कहाँ लगेर जान्ला? घर लगेर जान्ला? ए ल ल।
को चिसो एउटा पानी
खुट्टा पस्यो भने त तनाव हुन्छ पानीमा। आमा रारा कति टाढा छ? रारा कति टाढा छ?
धेरै लाग्दो रहेछ।
धेरै लाग्छ? 3-4 घन्टा लाग्छ? लाग्छ है।
गाडीमा त्यति लाग्छ।
ए कहाँ लग्ने नि त दाउरा? घर
आजै भाडा पुग्ने।
आजै पुग्ने? पुगिन्छ भन्छन् र पुगिन्छ कि नै? पुगिन्छ होला है। कति टाढा लग्ने हो त दाउरा? माथि लेकबाट ल्यायो हो क्या हो है? एहे आजै पुग्ने, पुगिन्छ र अरे, बहुत टाढा रहेछ नि त नि। अझै पनि जस किलोमिटर बाटो उस्तै भएर हो।
चाहिन्छ र
सिगरेट भए दिनु न।
एउटा गाडी पनि चल्दैन, आर्मीहरूले पस्न दिँदैन अरे 6 बजेपछि। पस्न पाउँछ कि पाउनु, नत्र बाहिर बस्नुपर्छ।